Till I feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, 'cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, 'cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we
So alright, hello and namaste, welcome back to our channel. It's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So हजुरहरूले चाहिँ राइड रिभ्यू भन्दा पनि एउटा ओनरसिप रिभ्यू अनि बाइकको एउटा फुल डिटेल रिभ्यू, क्लियरेन्सदेखि लिएर यसको पावर कसरी के कसरी यसको फङ्सनहरू काम गर्छ, यसको इलेक्ट्रोनिक कसरी काम गर्छ, त्यो कुराहरू सबैको जानकारीका साथ एउटा प्रपर भिडियो लिएर आएको छु। So this is my new bike. अनि तपाईँहरूले धेरैजनाले कङ्ग्रेचुलेसन भनेकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यो चाहिँ 250 प्लस किलोमिटर गुडाइसकेको छु मैले। This is my all new KTM 390 Adventure R 2025 model here in Nepal. So यो बाइकमा सुरुमा चाहिँ यो बाइकको यस्तो लुक्सबाट नै कुरा गरौँ। लुक्स वाइजको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ मैले हल्का मोडिफिकेसन पनि गरिसकेको छु। एज you can C, यो मोडिफिकेसनमा के के पर्छ भने यसमा आउने एउटा लेग गार्ड थियो, त्यो हटाएर मैले चाहिँ इन्जिन र फुल बडी गार्ड एउटा हालेँ। अनि यसमा आउने यो ब्यास प्लेट हुन्थ्यो, त्यो चाहिँ अलिकति पातलो लाग्यो, त्यो चाहिँ नेपालको ढुङ्गालाई चाहिँ छेड्न नसक्ला, अन रोडको लागि बनाएको जस्तो खालको थियो, त्यो भएर मैले ब्यास प्लेट पनि एउटा चेन्ज गरेँ। वेयर एज अगाडिबाट कुरा गर्नुपर्दा हेडलाइटमा एउटा सिल्ड छ, त्यो पनि मैले हालिहालेँ, यसमा चाहिँ आउँदैन थियो। सो यही हो, this is my bike. 250 plus kilometre, जहाँ चाहिँ 120 आधी किलोमिटर चाहिँ मैले अफ रोडै चलाइसकेको छु। Feeling better day by day है त। यो चाहिँ प्रिभियस बाइक चाहिँ मेरो अलिकता लाइक 140 केजीको थियो भने यो 165-70 केजीको छ। त्यसले गर्दा चाहिँ मलाई यो ह्यान्डल गर्न यताउता अनि प्लस यो ऱ्याली मोडल भएर चलाउन कन्फिडेन्ट अलिकता कम भइरहेको थियो भने वेयर एज अहिले चाहिँ अलिकता फ्यामिलियर भएर आइरहेको छु। This is 398.7 cc single cylinder 4 stroke liquid cool engine भएको यो बाइक हाम्रो नेपालमा आइसकेको छ। कसैले पनि सोचेको थिएन कि आर मोडल चाहिँ नेपालमा आउँछ भनेर, तर एज अ सरप्राइजिङ नेपालमा पनि एउटा इन्टरनेसनल मार्केट नेपाल पनि भएको कारणले चाहिँ इन्डियाले आफ्नो देशमा भन्दा यो इन्टरनेसनल्ली चाहिँ सेल गर्न बनाएको आर मोडल हो। सो यो इन्टरनेसनल स्पेक भएको बाइक हाम्रो नेपालमा पनि आइसकेको छ। तर मैले विदेशको भिडियोहरूमा हेर्दा र हाम्रो नेपालमा आएको बाइकमा फरक चाहिँ जस्ट आउटलुकमा फरक चाहिँ एउटा मिररमा देखेँ भने अर्को यो कभरमा फेरि यो व्हाइट कलरको दिँदो रहेछ भने यो गोलो खालको मिरर दिँदो रहेछ, तर हाम्रो नेपालमा चाहिँ यस्तो खालको आएको छ। अनि अब यसको पावरको कुरा गर्नुहुन्छ भने 44.2 BHP at the rate 9000 RPM। So यसमा चाहिँ डब्लुपीको एपेक्स सस्पेन्सन आउँछ, जुन चाहिँ अगाडि चाहिँ तपाईँले देखिरहनु भएको छ 230 mm ट्राभल भएको। यसले गर्दा नै हो यो बाइकको क्लियरेन्स बढ्ने अनि हाइट पनि बढ्ने। वेयर अब त्यही सस्पेन्सनले गर्दा यसमा सिट हाइट पनि एकदम फरक परिसकेको छ। एज 5'7" 5'8" मान्छेलाई नै गाह्रो हुन्छ, हामी त झुन्डिनुपर्छ भइरहेछ भने 5'5 फिट भएको मान्छेलाई त अति नै गाह्रो फिल हुनेछ यसमा। यसको सिट हाइटको कुरा गर्नुहुन्छ भने 870 mm रहेको छ। तर यो सेगमेन्टमा चाहिँ सबैभन्दा धेरै क्लियरेन्स भएको एउटा एडभेन्चर बाइक पनि भन्न सकिन्छ यसलाई। अनि यसको टर्कको कुरा गर्नुहुन्छ भने 39 newton meter of torque produce गर्छ यसले। सो यही हो यो बाइकको जुन चलाउँदाखेरि फिल, अब टर्क हाई छ त्यसले गर्दा हल्का भाइब्रेसन चाहिँ फिल हुन्छ, लाइक फुट पेगमा भाइब्रेसन फिल हुन्छ अगाडि पछाडि। म पछाडि बस्ने मान्छेहरूले पनि भनिसकेको छ, एज अ लक्ष्मणले भनेको छ, मेरो बुढी हुनेवाला बुढीले भनेको छ भने वेयर एज अगाडि पनि मैले चाहिँ आफै भाइब्रेसन फिल गरिरहेको छु, जुन चाहिँ 4500देखि 5500 RPM को बिचमा चाहिँ भाइब्रेसन एउटा फिल भइरहेको हुन्छ। तर ओभरअल ह्यान्डलिङहरूमा चाहिँ त्यस्तो भाइब्रेसन केही पनि छैन। वेयर एज अगाडिबाट आउने भाइब्रेसन भनेको यो छ, एउटा नम्बर प्लेटकोबाट चाहिँ भाइब्रेसन धार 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 गर्छ, त्यसले चाहिँ हल्का इरिटेटिङ चाहिँ बनाउँछ। तर एउटा फिल्डमा गइरहेको बेला चाहिँ त्यस्तो फिल हुँदैन भने अब बिस्तारै के त्यही मात्रै सुन्यो भने चाहिँ त्यो आवाज आइरहने खालको भाइब्रेसन चाहिँ दिइरहेको हुन्छ। सो यसमा चाहिँ बोसको EFI use गरेको छ, जसमा चाहिँ इलेक्ट्रोनिक थ्रोटल बडी युज गरेको छ। सम्पूर्ण यसको चाहिँ फङ्सनहरू यसको तपाईँको भनौँ न यो कन्सोलबाट चाहिँ यसको इलेक्ट्रोनिक धेरै छ यो बाइकमा। लाइक मोडहरूकै कुरा गर्नुपर्दाखेरि रेन मोड, स्ट्रिट मोड अनि अफ रोड मोड छ। अब त्यो भित्र पनि हामीले मोडहरूमा पनि भित्र ABS on off गर्ने, ट्र्याक्सन अन अफ गर्ने, छुट्टै छुट्टै एभ्री मोडमा एभ्री च्याप्टर भने जस्तै त्यसको भित्रभित्र पनि छुट्टै छुट्टै यसको जानकारीहरू अब के कसरी गर्ने, जस्तै रेन मोडमा ट्र्याक्सन अन गर्ने कि अफ गर्ने त्यस्तो खालको छ। पहिला चाहिँ एउटा ट्र्याक्सन एकचोटि अन अफ गर्न मिल्ने, मोड एकचोटि स्विच गर्न मिल्ने थियो भने यसमा चाहिँ अझै धेरै इलेक्ट्रोनिक थपेर आएको छ। अनि यसमा मन परेको भने एउटा क्रुज कन्ट्रोल, जुन चाहिँ मैले अब लामो हाइवेमा चाहिँ युज गर्न पाएको छैन, तर अब सिटीभित्र युज गर्दा चाहिँ अलिकति औडा नै फिल हुँदो रहेछ। लाइक अब धेरै ट्राफिक भएको ठाउँमा क्रुज कन्ट्रोल हालेर काम छैन, तर अलिकति लामो स्ट्रेट लङ प्याच भएको हाइवेतिर जान पायो भने चाहिँ मजा आउँछ होला, आनन्द रेस्ट गर्दै जान पाउँछ जस्तो लागिरहेछ। त्यही पनि त्यही गरी अगाडिको सस्पेन्सन त मैले भनिहालेँ, WP Apex suspension 230 mm travel भएको, as fully adjustable compression and rebound भने, वेयर एज पछाडि पनि WP Apex suspension छ, पछाडि चाहिँ प्रिलोड एन्ड रिबाउन्ड चाहिँ एडजस्टेबल गर्न मिल्ने खालको सस्पेन्सन छ। त्यसले गर्दा अब पछाडि बस्ने मान्छेहरूले पनि रेटिङको कुराहरूमा त हिजो अघिल्लो भिडियो हेर्नुभयो होला, त्यहाँ चाहिँ अब अस्ति हामी रारा जाँदा चाहिँ यही बाइक तर पुरानो भर्जनको लिएर गएको थियौँ भने अहिले नयाँ बाइकमा यहीँ फिल गर्दा चाहिँ त्यो बाइकलाई 8.5 8 दिन सकिन्छ अरे, लाइक कम्फर्टको कारण। यसमा चाहिँ 9.5को कम्फर्ट मान्छेहरूले दिइरहेको छ, लाइक अफ रोड र अन रोड गर्ने। अफ रोड गर्दा नि त्यति पछाडि जर्क फिल चाहिँ नभएको मान्छेहरूले पनि मलाई आफै पछाडि मेरो पिलियन राइडरहरूले पनि त्यसरी भन्नुभएको छ। यो बाइकलाई ओभरअल अझै कता हेभी देखाउने, अलिकता बल्क देखाउने, अलिकता अग्लो देखाउनको लागि चाहिँ यसमा के छ भने इन्टरनेसनल डट रिम टाइपको साइज युज गरेको छ। अगाडिको रिम 21को युज गरेको छ भने पछाडिको 18को युज गरेको छ। पछाडि 18मा पनि 140 साइजको टायर, अलिकति यो बाइकको लागि चाहिँ अलिक ठुलो नै टायर हो जस्तो लाग्छ, तर बाइक अनुसार बाइकमा हेर्दाखेरि चाहिँ त्यति ठुलो लाग्दैन। तर वेयर एज अब बाइकको कुरा गर्नुपर्दाखेरि डट बाइक सेगमेन्टमा यो टायरले चाहिँ अलिकति ठुलो नै भूमिका खेल्छ। अनि यसमा ट्युब र ट्युबलेस टायरै आउँछ, ट्युबलेस रिम भनेर आएको छ होइन। सो यही हो, एडभेन्चर are चाहिँ नेपालमा चलाउन पाउँदा एकदम खुसी लाग्यो। कतिजनाले मैले खास सोचेको थिइनँ, म चाहिँ खास कुर्न त यही बाइक कुरिरहेको थिएँ, इन्ड्युरो पनि मन परेको थियो, यो पनि मन परेको थियो, तर एक मनले के लाग्यो भने इन्ड्युरो भनेको चाहिँ अब रेगुलर डट राइड गरिरहनेलाई चाहिँ इन्ड्युरो राम्रो हुन्छ, तर अलिकति लङ ट्राभल गर्नेलाई चाहिँ यही बाइक सुइटेबल हुन्छ भनेर मैले इन्डियाको राइडरहरूलाई पनि सोधिरहेको थिएँ यताउता। सो त्यही नै हो, ओभरअल बाइक एकदम दामी लागेको छ। हजुरहरूले फाइनेन्समा पनि लिन सक्नुहुन्छ, 50% डाउन पेमेन्टभन्दा मुनि गऱ्यो भने चाहिँ अलिकति लङ प्रोसेस हुन्छ, लाइक ग्यारेन्टर राख्नुपर्ने, तपाईँको इन्कम सोर्स सबै राख्नुपर्छ भने 50%भन्दा माथि तपाईँले डाउन पेमेन्ट गर्नुहुन्छ भने केही पनि राख्नु पर्दैन, आफ्नो नागरिकता, लाइसेन्स, फोटो दुइटा लाने, अनि साइडमा एउटा ग्यारेन्टरको फोन नम्बर चाहियो, उसको नाममा नागरिकता चाहियो, अनि दुइटा फोटो चाहियो। त्यति भएपछि तपाईँले ढुक्कले 3 वर्षसम्मको इएमआई तिरेर बाइक पनि लिएर जान सक्नुहुन्छ। त्यो चाहिँ राम्रो लाग्यो। त्यही हो, नयाँ बाइकमा सेफ्टीको लागि चाहिँ यो कुराहरू इन्स्टल गरेँ। यो सामानहरू हाम्रो पसलमा पनि पाउँछ रेस डाइनामिकमा, सो do visit. अनि यसको लागि सम्पूर्ण पाउने सामान अब के के पाउँछ यसको लागि भने ट्याङ्क ब्याग पाउँछ हाम्रोमा, स्याडल ब्याग पाउँछ, बाइक कभर पाउँछ होइन, त्यही यो कुराहरू पनि मजाले अभाइलेबल छ। Plus top rack, saddle stay, saddle bag सबै हाम्रोमा चाहिँ मजाले पाउँछ। सो यही नै हो, कस्तो लाग्यो ओभरअल भिडियो भनिदिनु होला। ड्रोन सट अब चाहिँ एकछिनमा यहाँ म बाइक चलाउँछु, लक्ष्मणले ड्रोन खिचिदिन्छ, ड्रोन सट हेर्नु होला।